भागवत कथा वर्णन गर्दछु, जुन कथा श्रवण मात्रले पनि वैकुण्ठ प्राप्ति हुन्छ। किनकि भागवतमा भनिएको छ, अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। विद्या चाहिँदा सरस्वतीलाई पुकार्नुहुन्छ। कसलाई पुकार्नुहुन्छ अरे हजुर? सरस्वतीलाई। धन चाहियो भने कसलाई पुकार्नुहुन्छ? लक्ष्मीलाई। शक्ति चाहिए गौरीलाई पुकार्नुहुन्छ। ल हेर्नु, त्यही भएर त आमाहरूको नाम पहिले आउँछ। अस्ति सोध्दै हुनुहुन्थ्यो हाम्रा प्रमुख अतिथिज्यूले, अस्ति सबैको नाममा चाहिँ राधापछि कृष्ण आउँछ, सीतापछि राम आउँछ, लक्ष्मीपछि नारायण आउँछ, तर शिव पार्वती चाहिँ किन भनेको होला भन्दै हुनुहुन्थ्यो। उमापछि महेश्वर आउँछ, उमा महेश्वर भन्छौँ हामी है, उमापछि नै महेश्वर आउँछ, तर शिव पार्वती किन भनियो भने सबै आमा दिदी बहिनीहरू, विशेष गरी आमा दिदी बहिनीहरू भगवान शङ्कर जस्तो पति प्राप्त गर्न सकौँ भनेर व्रत राख्नुहुन्छ। ल हेर्नु त, अब भोले बाबा न राम्रो कपडा लगाउनुहुन्छ न त ठुलो महल छ, तर पनि किन शङ्कर जस्तो पति मिलोस् भनेको होला? ल भन्नु त, एकपटक राधे राधे भनौँ त। किन भोलेनाथ जस्तो पति मिलोस् भनेको होला आमा दिदी बहिनीहरूले? किन राम जस्तो कृष्ण जस्तो नभन्नुभयो होला? व्रत राख्नुहुन्छ, साउन महिनामा पनि शङ्करजीको व्रत राख्नुहुन्छ, शिवरात्रिमा पनि शङ्करजीकै व्रत राख्नुहुन्छ, अक्षय तृतीयामा पनि शङ्करजीको व्रत राख्नुहुन्छ, हरितालिका तीजमा पनि शङ्करजीकै व्रत राख्नुहुन्छ। हरितालिका तीजको दिन त झन् पानी पनि नपिकन हे भोलेनाथ हजुर जस्तै पति प्राप्त होस् भन्नुहुन्छ। किन थाहा छ? शङ्करजी जस्तो पत्नी, पत्नीलाई सम्मान प्रेम दिने, पत्नीलाई काखमा राख्ने, अनि यो संसारमा कोही यस्तो पति छैन जसले मरेकी पत्नीलाई काँधमा बोकेर घुम्न निस्कियोस्। कोही पति देख्नु भएको छ? यस्तो पतिदेव भगवान भोलेनाथ हो जसले मृत पत्नीलाई पनि काँधमा बोकेर हे सती तिमीलाई जिउँदो छँदा मैले संसार भ्रमण गराउन सकिनँ, तर यो मृत शरीर लिएर भए पनि तिमीलाई म यो विश्व भ्रमण गराउँछु भनेर लिएर निस्किनु। अनि यस्तो पति भगवान शङ्कर कि त्यही सतीले फेरि पार्वती बनेर जन्म लिएपछि मात्र विवाह गर्नुभयो। भगवानले चाहेको भए अर्को पत्नी विवाह गर्न सक्नुहुन्थ्यो नि, तर होइन, भगवान पर्खिएर बस्नुभयो। यस्तो भगवान भोलेनाथ। त्यही भएर आमा दिदी बहिनीहरू भन्नुहुन्छ शङ्कर जस्तो पति मिलोस्, भगवान भोलेनाथ जस्तो पति प्राप्त होस्। धनभन्दा पनि प्यारो हर स्त्रीको लागि सम्मान हुन्छ, प्रेम हुन्छ। त्यही भएर पति परमेश्वर भनिन्छ। किन? पति देव भनिन्छ। किन? किनकि त्यो देव जस्तो गुण होस्। परमपिता भगवान जो हुनुहुन्छ नि, जो जगतको पिता हुनुहुन्छ भगवान श्रीहरि, त उहाँसँग तुलना गर्ने परमेश्वर भन्छ पति परमेश्वर भने। अब पतिदेवलाई चाहिँ ईश्वरको स्थानमा राखेको छ, अनि पत्नीलाई चाहिँ देवीको स्थानमा राखेन भने कहाँ समान भयो त, हो कि होइन हजुर? त्यही भएर पत्नीलाई पनि देवीको स्थान, लक्ष्मीको स्थान घरमा राख्नुपर्छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जुन घरमा नारीको सम्मान हुन्छ रे नि हजुर, त्यो घरमा भगवान घुम्न आउनुहुन्छ रे। राधे राधे भनिदिनुहोस् त। त्यही भएर जहाँ नारीको सम्मान छ, जहाँ नारीको पूजन छ, हाम्रो सनातन सभ्यता यति सुन्दर छ कि स्त्रीलाई पनि देवीको रूपमा पूजा गरिन्छ। नवरात्रिमा गाउँभरि खोजेर देवी ल्याएर पूजा गर्नुहुन्छ नौ भगवतीको, हो कि होइन? जीवित कन्यालाई देवी मानेर पुज्ने संस्कार कहीँ छ भने हाम्रो सनातन सभ्यतामा छ। यो संस्कारमा पिपलको रुखको पूजा छ, वरको रुखको पूजा छ, नदीको पूजा छ, हावाको, चन्द्रमाको, सूर्यको, सबै प्रकृतिको पूजा हुन्छ हजुर।
अनि मानवको पनि पूजा छ। एउटा कागलाई पक्षीलाई पूजन गरिन्छ, एउटा नाग मानेर सर्पलाई पूजन गरिन्छ, गाईलाई आमा मानेर पूजन गरिन्छ। त्यो संस्कार ताकि हर पक्षीलाई, हर चिजलाई, हर जन्तुलाई, हर मानवलाई सबलाई सम्मान गर। त्यो सभ्यतामा जन्मेका छौँ हामी, यो सनातन सभ्यता। त्यही भएर यो संस्कार साँच्चीकै गौरव गर्न योग्य संस्कार छ हजुर। हामी धन्य हौँ कि हामी हर कोहीको सम्मान गर्छौँ। हामी धन्य हौँ कि हामी घरभित्र पनि भगवान देख्छौँ। पतिलाई परमेश्वरको स्थानमा राख्छौँ, पत्नीलाई देवीको स्थानमा, छोराछोरीलाई बालगोपालको स्थानमा राखेर पूजन गर्ने संस्कार। छोरीलाई विवाह गरेर कन्यादान गर्ने बेला चरण धोएर ढोगेर पठाउने संस्कार। संसारमा आफ्नी छोरीको गोडा ढोग्ने संस्कार कहीँ छ भने हाम्रो सनातन सभ्यतामा छ। किन छोरीको स्थान कति धेरै माथि होला, छोराको गोडा ढोगिँदैन नि, होइन? हो कि होइन हजुर? छोराको गोडा ढोगिँदैन, तर छोरीको गोडा ढोगिन्छ। किन? स्त्रीलाई बढी सम्मान गरिन्छ, आमाहरूलाई स्थान बडो स्थान माथि राखिएको छ, आमाको स्थान बडो माथि छ। त्यही भएर हरि कोटि नमस्कार हो हाम्रो धर्म संस्कार।
कोटि नमस्कार हो हाम्रो धर्म संस्कार, कोटि नमस्कार हो हाम्रो धर्म संस्कार। कोटि नमस्कार हो हाम्रो धर्म संस्कार, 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 संस्कार हरि।
हरि हाम्रो रक्षा गर हो जय जय भोले शङ्कर।
हाम्रो रक्षा गर हो जय जय भोले शङ्कर, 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 हाम्रो रक्षा गर हो जय जय भोले शङ्कर। राधे हरि बोल। रक्षा गर हो जय जय भोले शङ्कर, हाम्रो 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 रक्षा गर हो जय जय भोले शङ्कर, शङ्कर हरे।
चित्र भो संसार।
लैदेऊ प्रभु पार हो विचित्र भो संसार, लैदेऊ प्रभु पार हो विचित्र भो संसार, लैदेऊ प्रभु पार हो विचित्र भो संसार, लैदेऊ प्रभु पार हो विचित्र भो संसार। राधे जय हो। भो संसार, लैदेऊ प्रभु पार हो विचित्र भो संसार, लैदेऊ प्रभु पार हो विचित्र भो संसार, लैदेऊ प्रभु पार हो विचित्र भो संसार, जय सब लैदेऊ प्रभु पार हो विचित्र भो संसार, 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 संसार हरि।
श्री हरि भगवान को सदुद्भवस्थान निरोधलीलया गृहीत शक्ति तृतयाय देहिना।
मन्तर्भवायानुपलक्ष्य वर्तमने। श्री सुखदेवजी महाराजले भगवानको मंगलाचरण गरेर भागवतजीको प्रारम्भ गर्न लाग्नुहुन्छ र यहाँ भगवानले चतुर्श्लोकी भागवत जो प्रदान गर्नुभएको थियो ब्रह्माजीलाई, त्यही भागवतलाई व्यासजीले 18,000 श्लोकमा वर्णन गर्नुभयो र 18,000 श्लोकमा वर्णन गरेर त्यसको लक्षणको यहाँ विस्तार गर्नुहुन्छ। भागवतजीका 10 लक्षण छन् रे। अत्र सर्गो विसर्गस्त्र च स्थानं पोषणमूर्तयः मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रयाः। यी 10 लक्षणहरूको तेस्रो स्कन्धदेखि 12औं स्कन्धसम्म वर्णन छ। त्यही भएर म हजुरलाई अब यो कथा प्रारम्भ गर्दैछु, जुन कथा एकपटक विदुरजीलाई मैत्रेयजीले पनि सुनाउनु भएको थियो भनेर भन्नुभएछ। तब शौनक मुनिले उता सुतजीलाई सोध्नुभएछ, यी विदुर भनेका को हुन् भनेर सोध्नुभएछ। एकपटक भनौँ सबैले राधे राधे, हर हर महादेव। त यसरी विदुरजीको चरित्रको को हुन् त विदुरजी भनेर प्रश्न गर्नुभयो। त विदुरजी को हुन् भनेर प्रश्न गरेपछि फेरि पनि महाभारतको प्रसङ्ग आयो। एकपटक भगवान श्री कृष्ण दुर्योधन कहाँ पुग्नु भएछ 5 पाण्डवको दूत बनेर। त भगवान आइसकेपछि दुर्योधनले अब दूतको रूपमा आएपछि स्वागत गरे, बसाएछन्, भनेछन् के कति कामले पाल्नुभयो, के कस्तो समाचार लिएर आउनुभयो। तब भगवान कृष्ण भन्नुहुन्छ, म अहिले 5 पाण्डवको दूत बनेर आएको छु। अब हजुरले के गर्नु पर्यो भने 5 पाण्डवले हजुरले भने बमोजिम 12 वर्ष वनवास बिताए, 1 वर्ष अज्ञातवास पनि बिताए। अब उनीहरूको राज्य फिर्ता गर्ने समय आयो दुर्योधन भन्नुभएछ। तर दुर्योधनले के भनेछन्, युद्ध नगरिक त सियोको टुप्पो बराबर पनि जमिन दिन्न म त भनेछन्। भगवानले पनि भन्नुभएछ, त्यसो भए युद्ध गर, युद्ध गर्न तयार भएर बस। युद्धको लागि तयार हुनलाई बताएको सुनेर दुर्योधनलाई क्रोध आयो। दुर्योधनले पनि आफ्ना सैनिकहरूलाई भनेछन्, यिनलाई बाँधेर लगेर राख, यी त दूत बनेर आएका हुन् नि, यिनलाई बाँधेर राख। भगवानलाई बाँध्न भनेर दूतहरू गए, भगवान त विराट रूपमा आएर दर्शन दिनुभयो। दुर्योधनले कहाँ बाँध्न सक्नु, भगवान यो संसारलाई त बन्धन गरेर संसारका व्यक्तिलाई नचाउनेवाला प्रभु, जो ब्रह्माण्डका अधिपति हुनुहुन्छ, उहाँलाई कसरी बन्धन गर्न सकिन्छ? अब भगवानको त्यो स्वरूप देखेपछि दुर्योधनले माफी माग्यो, प्रभु मलाई माफ गरिदिनुहोस्, मबाट भुल भयो, ल अब यहाँ भोजन तयार छ, यो भोजन पान गरौँ भनेर बोलाएछ। भगवानले भन्नुभयो, एक त मलाई भोकै लागेको छैन। हेर्नु, कसैको घरमा गएर भोजन हत्तपत्त गरी नहाल्नु, राधे राधे भनौँ त, हत्तपत्त कसैको घरमा गएर भोजन गरी नहाल्नु रे, किनकि त्यो घरमा त्यो भोजन बनाउँदा यदि ल्याइएको धन अशुद्ध छ भने खाने व्यक्तिको विचार पनि अशुद्ध नै हुन्छ भनेको छ। जस्तो प्रकारको धन त्यस्तै प्रकारको भोजन, त्यस्तै प्रकारको मन। हेर्नु, खानाको प्रभाव हुन्छ, हामी जस्तो खाना खान्छौँ हाम्रो विचार त्यस्तै हुन्छ। उदाहरणको लागि अहिले भर्खर सधैँ भएको मान्छेलाई मदिरा पिलायो भने के गर्छ भन्नु त? हो कि होइन? खानाको प्रभाव हुन्छ कि हुन्न? हुन्छ नि। जस्तो भोजन त्यस्तै विचार। त्यही भएर के भन्नुभयो भगवानले, मलाई भोजन गर्ने इच्छै छैन, एक त मलाई भोकै लागेको छैन, दोस्रो आज त मलाई भोजन गर्न विदुरजीले बोलाएछन् भनिदिनु भयो। विदुरजी त त्यहीँ हुनुहुन्थ्यो, थाहै थिएन विदुरजीलाई। जब सुन्नुभयो विदुरजीले बोलाएछन्, दौडी दौडी भाग्नुभयो त्यहाँबाट। किन?
पत्नीलाई गएर भन्नु पर्यो नि खाना तयार छैन घरमा, भगवान आउनेवाला हुनुहुन्छ। दौडी दौडी गएर पत्नीलाई भन्नुभएछ, लौ न हाम्रो घरमा त भगवान पो आउनुहुन्छ अरे भोजन गर्न, म मेवा माखन मिश्री खोज्न गएँ है भनेर विदुरजी जानुभयो। यता विदुरानी चाहिँ ओहो मैले त स्नान पनि गरेको छैन, म त स्नान गरेर आउँछु भनेर स्नान गर्न भनेर जानुभएको थियो। त्यही बेलामा भगवान टुप्लुक्कै आइपुग्नुहुन्छ, काकी भन्दै आइपुग्नुभयो। अब विदुरानी स्नान गर्दै हुनुहुन्थ्यो, भगवानले बोलाएको सुनेपछि त होसै उडेछ। अब भगवान अगाडि देखेपछि कसको होस आउला, जसको दिन रात ध्यान गरेर बसेको भगवान टुप्लुक्कै द्वारमा। तब होस हरायो, नुहाउँदै हुनुहुन्थ्यो, जस्तो अवस्थामा स्नान गर्दै हुनुहुन्थ्यो त्यही अवस्थामा पो कुदी कुदी आउनु भएछ। भगवानले यसो हेर्नुभयो, हो विदुरानीको त होसै छैन। आफ्नो शरीरको पीताम्बर वस्त्रलाई आदेश दिनुभयो, गएर शरीरलाई लपेटेर बस त तिमी। तब शरीरलाई पीताम्बर वस्त्रले लपेट्यो। तब विदुरानी भगवानलाई भन्न लाग्नुहुन्छ, प्रभु बसौँ, खुब सेवा गर्न लाग्नुभयो। भगवानले भन्नुभयो, काकी म त भोक लागेर मर्नै लागिसकेँ। हेर्नुहोस् है, एकैछिन अगाडि के भन्नुभयो, मलाई भोकै छैन। दुर्योधनलाई के भन्नुभयो, मलाई भोक लागेको छैन। तर अहिले विदुरजीको कुटीमा आएपछि के भन्नुभयो, भोक लागेर त मर्नै लागिसकेँ, भुतुक्कै भइसके, मलाई केही खानेकुरा दिनुहोस्। विदुरानी दौडी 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 जानुभयो, गएर भान्सामा यसो हेर्नुहुन्छ त केही पनि छैन, काँचो केरा छ। त्यो काँचो केरा के गरौँ के गरौँ बोकेर आउनुभएछ। अनि भन्नुभयो, प्रभु मसँग त केही छैन भान्सा घरमा, यो काँचो केरा रहेछ, म आगोमा पकाएर लिएर आउँछु है, एकैछिन बसिदिनुहोस्। भगवान भन्नुहुन्छ, कहाँ त पकाउन्जेलसम्म भोक थाम्न सक्छु, काँचै भए पनि ल्याउनु म खान्छु। ल ठिक छ त भनेर विदुरानीले केराको छिल्का बोक्रा निकाल्न लागिन्। बोक्रा बोक्रा जति चाहिँ भगवानलाई खाना दिँदिरहेछिन्, केरा जति सबै भुइँमा फालिदिरहेछिन्, होसै छैन। भगवान खुब प्रेमले केराका बोक्रा खाँदै हुनुहुन्छ, खुब आनन्दले खाँदै हुनुहुन्थ्यो। त्यही बेलामा टुप्लुक्कै विदुरजी आइपुग्नुभयो। विदुरजीले यसो हेर्नुहुन्छ त होइन, भगवान त केराका बोक्रा पो खाँदै हुनुहुन्छ। ए विदुरानी, के गरेको तिमीले? देवी हेर त, अहिले भर्खर 56 भोग छोडेर आएका कृष्ण, अब यिनलाई दिनुपर्ने भोजन बनाएर केराका बोक्रा तिमी खुवाउँदैछौ। त भगवानले भन्नुभएछ, विदुरजी हजुरले चाहिँ के ल्याउनु भएको छ त खै त? विदुरजीले पाकेको मेवा लिएर आउनु भएको रहेछ। हतार हतार भगवानको अगाडि सुधारेर भोग लगाउन अगाडि राखिदिनु भयो। भगवानले मेवा पान गर्नुभयो। जब भगवानले मेवा पान गर्नुभयो तब विदुरजीले प्रश्न गर्नुभयो, प्रभु मेवा कस्तो छ? भगवानले भन्नुभयो, जति मिठो विदुरानीले दिएको केराको बोक्रा थियो त्यति मिठो तिमीले दिएको मेवा पनि छैन। ल हेर्नुहोस्, भगवान के भन्नुहुन्छ, जति प्रेम मलाई विदुरानीले गर्छिन् त्यति प्रेम त तिमी पनि गर्दैनौ। त्यही भएर विदुरानीले दिएको त्यो केराको छिल्का पनि भगवानले पान गरिदिनुहुन्छ। तब साग बनाएर विदुरजीको घरमा भगवानले पान गर्नुभयो, भोजन पान गर्नुभयो र भगवान आउनुभयो। महाभारतको भीषण युद्ध भयो। यता विदुरजी जब थाहा पाउनुभयो, सबै कार्य सुसम्पन्न पश्चात विदुरजी तीर्थयात्रामा निस्किनुहुन्छ। तीर्थयात्रामा जाँदै गर्दा मैत्रेयजीसँग भेट हुन्छ र यो कथा प्रसङ्ग श्रवण गराउनुहुन्छ। कुन कथा? सृष्टि विस्तारको कथा। भगवानले एकपटक सोच्नुभयो रे, एकोहम बहुश्यामः, म एउटा छु, अब म धेरैवटा बन्ने छु भनेर भगवानले सोच्नु भएछ। तब आफ्नो नाभिबाट भगवान श्री नारायणले नाभिबाट कमल पुष्प प्रकट गर्नुहुन्छ र त्यो कमल पुष्पमा ब्रह्माजीको प्रादुर्भाव हुन्छ। ब्रह्माजीको एउटै शिर थियो, चार दिशा हेर्नुभयो, चार शिर भए। कसले मलाई जन्म दियो होला, कसले मलाई यहाँ पैदा गर्यो होला, मेरो पिताको हो, माताको हो, म किन आएँ? चारैतिर हेर्नुहुन्छ जलै जलको संसार छ, कहीँ केही देखिँदैन, जलै जल मात्रै छ। कहाँ जाउँ, कहाँ जाउँ, कहाँ जाउँ?
तब मलाई जन्म दिनेवाला त कोही त पक्कै छ भनेर कमल पुष्पको नलीबाट भित्र प्रवेश गरेर 1000 वर्ष तल गए पनि जरो भेटिएन। फेरि फर्केर आउनुभयो। तब सूर्यको किरणबाट ओमकारको ध्वनि गुन्जयमान भयो। तब भगवानको त्यही ओमकारको ध्वनिबाट आज ब्रह्माजीले तपस्या गर्न लाग्नुभयो। ब्रह्माजी तपस्या गर्दै हुनुहुन्थ्यो, आकाशवाणी भयो, ब्रह्मा तिमी सृष्टि विस्तार गर, तिम्रो जन्म सृष्टि विस्तारको लागि भएको हो। आज जब ब्रह्माजीलाई सृष्टि विस्तारको आदेश भयो, ब्रह्माजी भन्नुहुन्छ सृष्टि त म गरौँला, तर प्रभु म आत्मा त बनाउन सक्दिनँ, शरीर खोल मात्रै बनाउन सक्छु है, भित्रको आत्मा भर्ने काम मेरो होइन, म सक्दिनँ। तब के भन्नु भगवानले, त्यो आत्मा चाहिँ मेरै अंश, परमात्माको अंश, त्यो आत्मा म आफै भरिनेछु। हेर्नु, त्यही भएर भगवान कहीँ बाहिर खोज्नु पर्दैन, सबभन्दा पहिले खोज्ने भए आफूभित्रै खोज्नु। भगवान हजुरभित्रै हुनुहुन्छ। सबके उर अंदर ही बसे हो, जाने हो भाव कुभाव। भगवान भित्र डायरी पेन लिएर बस्नु भएको छ, कपी पेन। हजुरले कस्तो कर्म राम्रो गर्नुहुन्छ कि नराम्रो गर्नुहुन्छ सब टिपेर बस्नु भएको छ अरे। त्यहाँ कर्मको फल सबले भोग्न पर्छ। तब यहाँ यसरी स्वयं ब्रह्माजीलाई आदेश दिएपछि ब्रह्माजीले सृष्टि विस्तार गर्न लाग्नुभयो। सबभन्दा पहिले सनक, सनन्दन, सनातन, सनत कुमार, चार ऋषिहरू प्रकट भए। त चार ऋषि प्रकट भइसकेपछि भन्नुभयो, अब तपाईहरू पनि सृष्टि गर्नुहोस्, मलाई सहायता गर्नुहोस् त। तर सनकादिक कुमारहरूले शिर हल्लाउनु भयो, हामी त गर्दैनौँ, हामी त भजन गर्ने भगवानको। तब ब्रह्माजीले भृगुडी टेढी गर्नुभयो। भृगुडी टेढी गर्दाखेरि बीचबाट नील लोहित बालक प्रकट भएर भन्न लाग्यो, सबैरुलोद देवानां पूर्वजो भगवान भवाः, नामानि कुरु धातः स्थानानि च जगद्गुरु। मेरो नाम के हो? तब झट्ट याद आयो भगवान श्री महादेव, भगवान श्री शंकरजीले अब म धरामा प्रकट भएर आउँछु रुद्र अवतारमा भन्नुभएको छ। र जन्म हुनासाथ रुन लाग्नुभयो, त्यही भएर हजुरको नाम रुद्र। बोल्नुहोस् रुद्र भगवानको, देवादिदेव महादेवको, शिवशंकर भोलानाथको, बाबा पशुपतिनाथको, भुवनेश्वर महादेवको, गुप्तेश्वर महादेवको। त्यसरी भगवान शंकरजी प्रकट हुनुभयो। भगवान भोलेनाथलाई सृष्टि विस्तार गर्ने आदेश दिनुभयो ब्रह्माजीले। तर भगवान भोलेनाथले भूत प्रेत पिशाच गण साथमा विस्तार गर्न लाग्नुभयो। तब ब्रह्माजीले फेरि सृष्टि रोकेर 10 मानस पुत्र प्रकट गर्नुभयो। मरीचि रत्रयङ्ग रसो पुलस्त्यः पुलह क्रतुः भृगुर्वशिष्ठो दक्षश्च दशमस्तत्र नारदः। मरीचि, आत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष र नारद, यी 10 मानस पुत्र प्रकट गर्नुभएछ ब्रह्माजीले। तब 10 मानस पुत्र प्रकट गरे पनि मनमा शान्ति भएन। तब एउटा स्त्री र एउटा पुरुष जन्माउन पाए त आफै सृष्टि विस्तार हुन्थ्यो भन्ने मनमा लागेछ। तब संसारकी पहिली स्त्री र संसारको पहिलो पुरुष जसका सन्तान हामी सबै हौँ। हामी जति पनि यो पृथ्वीमा छौँ नि सबै हामी उहाँकै सन्तान हौँ। को होला त? कसका सन्तान रहेछौँ त हामी भने दायाँ भुजाबाट मनु महाराज र देब्रे भुजाबाट शतरूपा महारानी प्रकट गर्नुभयो, पहिलो स्त्री र पुरुष। र भन्नुभयो तपाईहरू अब सृष्टि विस्तार गर्नुहोस्। सृष्टि त गर्नु, तर कहाँ लगेर राख्नु? किन?
किनकि पृथ्वीलाई त हिरण्याक्ष नाम गरेको दैत्यले हरण गर्न लागेको छ। त्यति मात्र के सुन्नुभएको थियो, नासिका ब्रह्माजीको नाकबाट भगवान वराह रूपमा यो धराधाममा प्रकट भएर हिरण्याक्षको उद्धार गरिकन पृथ्वीलाई जलमाथि स्थापित गर्नुहुन्छ। बोल्नुहोस् वराह भगवानको। हरि ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा,
ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा। हरि ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा। राधे। हरि ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, हो विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, हो विष्णु सुते जलैमा, ब्रह्म कमलैमा।
आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान।
आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। जय हो राधे हरि बोल, हरि बोल। जय राम। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। हरे अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। हरे हरे अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान।
शिवशंकर भोलानाथ हर हर महादेव,
जय हो। हर हर महादेव।
सबैले दुई हात माथि गर्नु त, सबै जतिजनाले हात ल्याउनु भयो सबको हात माथि। अब प्रेमले भन्नु हर हर महादेव, जय शम्भो, बोल बम। शिवशंकर भोलानाथको, पुम्दीकोट महादेव